क्रिसमसको शुभकामना दिन चाहन्छु। साँच्चै नै आज संसारभरि प्रभु येशू ख्रिस्ट जन्मिएको उत्सवहरू मनाउँदै गरिएका छन् र आज संसारभरि विभिन्न कार्यक्रम गरेर या फुटबल कार्यक्रम, त्यसरी नाचगान कार्यक्रम, भलिबल कार्यक्रम, विभिन्न विभिन्न कार्यक्रम हुँदै यो संसारभरि ख्रिस्ट येशू मुक्तिदाताको जन्म उत्सव मनाइरहेका छन्। साँच्चै नै आज हामी धर्मशास्त्र बाइबलबाट हेर्ने हो भने ख्रिस्ट येशूको जन्मको विषयमा हामीले छोटो यहाँ बाइबलबाट चर्चा गर्नेछौँ। साँच्चै नै लुकाको पुस्तक यहाँ चाहिँ 2 अध्यायको हामीले हेऱ्यौँ भने 10बाट, तब स्वर्गदूतले तिनलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ। हालेलुया। साँच्चै नै परमेश्वरको महिमा भएको होस्। सारा संसारको उद्धारकर्ता, सारा संसारको मुक्तिदाता आजभन्दा 2024 वर्ष अगाडि इजरायलको बेथलेहेम भन्ने सहरमा उहाँको जन्म भएको थियो। अनि प्रभु येशू चाहिँ यो संसारमा, सारा संसारमा भएका पापी मानिसहरूलाई बचाउनको निम्ति यो संसारमा आउनुभएको। प्रभु येशूले भन्नुभयो, निरोगीलाई वैद्यको खाँचो हुँदैन, त्यसरी नै रोगीलाई हुन्छ। म धर्मीलाई होइन, म चाहिँ पापीहरूलाई बचाउन आएको परमेश्वर। साँच्चै नै संसारमा भएका सबै पापीलाई उद्धार गर्नुहुने प्रभु येशू ख्रिस्टको जन्म चाहिँ यो संसारमा भएको छ। त्यही जन्मोत्सवमा आज हामी विभिन्न कार्यक्रम गरेर हामी मनाउँदैछौँ। र आज पनि हाम्रो राप्ती नगरपालिकाका अनि क्रिस्चियन समाजले जुन यो फुटबल आयोजना गरेर यसरी हामीले प्रभु येशूको जन्मोत्सव मनाइरहेका छौँ। साँच्चै नै यहाँहरू सबैलाई म फेरि पनि शुभकामना दिन चाहन्छु। प्रभु येशू ख्रिस्टको जन्मोत्सवको यो शुभकामना छ कि सबै मानिसलाई प्रेम गर्नुहुने, सबै मानिसको पापलाई बोक्नुहुने, सारा मानिसको पापलाई क्षमा गर्नुहुने प्रभु येशू ख्रिस्टको जन्म आजभन्दा 2024 वर्ष अगाडि परमेश्वरको भएको थियो। र आज यो समयमा सबै मानिसहरूलाई म भन्न चाहन्छु कि परमेश्वरले तपाईँहरू सबैलाई प्रेम गर्नुहुन्छ। तपाईँहरूको लागि, तपाईँ र मेरो निम्ति आजभन्दा 2000 वर्ष अगाडि उहाँ परमेश्वरको पुत्र प्रभु येशू यो संसारमा आउनुभयो। बाइबलले भन्छ, जतिले उहाँलाई प्रेम गरे, जतिले उहाँलाई विश्वास गरे, उनीहरूलाई चाहिँ नि परमेश्वरको सन्तान हुने हक र अधिकार दिन्छु भनेर बाइबलमा भनिएको छ। आज म सम्पूर्ण राप्तीवासीहरूलाई यो भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँको लागि प्रभु येशू ख्रिस्ट यो संसारमा आउनुभएको हो र प्रभु येशू ख्रिस्ट चाहिँ संसारको उद्धारकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ। यस कारणले गर्दाखेरि आज यो क्रिसमसको यो उत्सवमा हामी सबैजना भेला भएका छौँ र आउने 10 गते चाहिँ भव्यका साथ, सबैका साथ हामीले आफ्नो आफ्नो चर्चमा हामी मनाउँछौँ। र समग्र रूपमा युथ जुन यो राप्ती नगरपालिका क्रिस्चियन युथले जुन प्रकारको एउटा फुटबल आयोजना गरिएको छ, यो फुटबल आयोजना मात्र होइन, यो चाहिँ हामीले ख्रिस्ट येशूको जन्म उत्सवको यो जुन उत्सव हामीले मनाइरहेका छौँ। यस कारणले गर्दाखेरि आज म तपाईँलाई यही कुरा भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। प्रभु येशू ख्रिस्ट तपाईँको निम्ति यो संसारमा आउनुभएको, तपाईँको पापलाई क्षमा गर्नुहुन्छ। तर आज तपाईँ र मैले चाहिँ प्रभु येशूलाई मुखले स्वीकार गरेर हृदयले विश्वास गर्छौँ भने आज तपाईँ र मलाई चाहिँ परमेश्वरले पाप क्षमा दिनुहुन्छ। अघि नै मैले भने, रोगीलाई वैद्यको आवश्यकता हुँदैन, निरोगीलाई वैद्यको आवश्यकता हुँदैन, रोगीलाई हुन्छ। त्यसै गरी नै प्रभु येशूले भन्नुभयो, म धर्मीलाई होइन, म चाहिँ पापीहरूलाई बचाउन आएको परमेश्वर। आज पापी चाहिँ बाइबलले भन्छ, फेरि संसारमा सबै मान्छे पापी छ, तर आफ्नो पापलाई स्वीकार गरेर जब प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्छौँ भने प्रभु येशूले तपाईँ र मलाई पाप क्षमा गरेर एउटा परमेश्वरको सन्तान बनाउनुहुनेछ। स्वर्गको मुनि पृथ्वीको बिचमा अरू कुनै नाउँमा मुक्ति छैन भनेर बाइबलले भन्दछ। यसकारण जतिले ख्रिस्ट येशूलाई विश्वास गर्नुहुनेछ तिनीहरूलाई चाहिँ परमेश्वरको सन्तान हुने हक र अधिकार दिन्छु भनेर धर्मशास्त्र बाइबलले भन्दछ। यसकारण आजको यो क्रिसमसको यो फुटबल कप आयोजनामा यहाँ सबैलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु, आयोजक टिमलाई र सम्पूर्ण मण्डली परिवार र भण्डारावासीलाई पनि फेरि पनि म शुभकामना दिन चाहन्छु। परमेश्वरले तपाईँहरू सबैलाई प्रेम गर्नुभएको होस्। आजको यस वचनबाट यहाँहरू सबैलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। आउँदै गरेको 2025 सन् 25 को पनि हार्दिक शुभकामना दिन चाहन्छु तपाईँहरू सबैलाई। साँच्चै नै परमेश्वरको महिमा भएको होस्। मेरो दुई शब्दलाई, यो मन्तव्यलाई यहीँ राख्दै यहाँहरू सबैलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जय मसीह।